धन्यवाद। यहाँहरूलाई सबैलाई जय मसीह। आज 10औं वर्ष वार्षिक उत्सव फादर स्कुलको 10 वर्ष भएको छ, 11 वर्ष प्रवेश भएको छ। यस सन्दर्भमा उपस्थित हुनुहुने सम्पूर्ण बुवाज्यूहरू, आमाज्यूहरू थोरै भए पनि यहाँहरूलाई विशेष स्थानका साथ यहाँलाई स्वागत, साथसाथै अतिथिज्यूहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि म स्वागत भन्न चाहन्छु। र हामीले हिजोदेखि लिएर अहिलेसम्म हेर्दै गर्दाखेरि हिजोको विषयवस्तुहरू अरू थिए र आजको यो फादर स्कुलको अथवा बुवाको पाठशालाको निचोडको रूपमा आज हामीले 5वटा विषय एउटा सार संक्षेपमा हेरेका छौँ। यस कुरामा यहाँहरूलाई म स्वागत भन्न चाहन्छु है। र मेरो नाम त उहाँले भनिसक्नुभयो, मेरो प्यारो श्रीमती, प्यारो छोराहरू दुईजना, बुहारी ठुलो छोराको विवाह भएको कारणले बुहारी र प्यारो नाति, सबै परिवारका सबै सदस्यहरू प्यारा छन्।
내 와이프가 사랑하는 며느리를 위해서, 사랑하는 며느리를 위해서, 우리 남편이
र अनन्त जीवन मण्डलीमा हामी सेवा गर्छौँ र पुरै परिवारै आत्मिक क्षेत्रमा अथवा सेवकाईमा छौँ र आफ्नो अरू कामहरू पनि छ र प्रभुले धेरै आशिष दिनुभएको छ।
남자들이 며느리 지금 나 며느리를 사랑해야 돼요.
र मैले चाहिँ 2009 सालमा पहिले दोस्रो ब्याचमा हो सहभागी हुने मौका पाएँ।
신부님에
पहिलोमा हुनेवाला थियो, तर अलि ढिलो खबर पाएको कारणले मैले हुन सकिनँ।
때 아버지
दोस्रोमा सहभागी भएँ।
우리는
त्यसपछि
남편은 미국에
मलाई थाहा भयो कि
미국으로 10년
त्योभन्दा अगाडि त म त राम्रै मान्छे हो, असल बुवा हो, सबैले वाह जेबी सर, जेबी दाई, जेबी अङ्कल, जेबी पास्टर बा, के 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 भन्थे।
전에는
मलाई पनि यो कलर यस्तो गर्दै फटक्क फटक वाह भन्न मन लाग्थ्यो। जब फादर स्कुलको क्लासमा लिँदै गर्दाखेरि त म त मान्छे नै होइन रहेछ भन्ने लाग्यो। मैले सबै ठिक, छोराछोरीको लागि, श्रीमतीको लागि, न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि लागि परेको, राम्रै गरेको छु भन्ने लागेको थियो।
신혼부부가 결혼하자마자 미국에
र साथी सङ्गीहरूले पनि राम्रै छ भन्नुहुन्थ्यो।
애는 늦게 낳았어.
अनि मलाई त्यत्तिकै मक्ख परेको रहेछु। वास्तवमा चाहिँ मैले मान्छे भएर हिँडे जस्तो पनि लागेन कि मलाई त्यतिखेर, र अहिले पनि दिदी यस्ता कुराले एकदम झस्काउँछ।
제 문제만 시작하고 이제 그런 얘기를 하고 있습니다.
त्यस कारणले त्यसपछि मात्रै मैले बुवाको वास्तविकता कस्तो हुनुपर्ने रहेछ, कस्तो रहेछ भन्ने मैले थाहा पाएँ।
제가 봤습니다. 아버지의 어떤
त्यस कारणले अब हामी अगाडि बढ्छौँ। बढ्दै क्रममा यो बुवाको पाठशाला भनेको चाहिँ यो पारिवारिक समस्या कुन धर्मको मान्छेसँग छैन।
다 이걸 찍는다고 얘기한다고 해서 다 가지고
आज हामीले यहाँ यो चाहिँ त चर्चको मात्रै हो, क्रिस्चियनको मात्रै हो भन्ने सन्देश मात्रै प्रवाह भइराखेको जस्तो महसुस भएको छ।
어느 종교도 없는 문제가 없는 가장의 신부입니다. 맞습니다.
यो चाहिँ फादर स्कुल भनेको सबैको लागि हो, क्रिस्चियनको लागि हो, हिन्दूको लागि, मुसलमानको लागि अथवा अरू बुद्धिस्टहरूको लागि अथवा चाहिँ त्यो कुनै पनि आस्था नमान्नेहरू सबैको लागि हो।
우리가 결혼시키는 건 우리 크리스찬 어디 있는 대학가를 불신자들에게 우리 있습니다.
समस्याले चाहिँ धर्म छुट्याउँदैन, समस्याले जात छुट्याउँदैन, समस्याले रूप रङ्ग छुट्याउँदैन, समस्याले चाहिँ मान्छेको शरीरको साइज छुट्याउँदैन।
그것들을 문제들이 그러니까 수 있습니다. 그런 다 그리고 개인적인 문제로 대화하는 사람들이 그래서 다 지키는 그리고 귀신 문화로부터 그 문제로부터 해결하기 위해서 문제였습니다.
सबैको घरमा समस्या हुन्छ र त्यो समस्याबाट छुटकारा पाउन चाहन्छ मान्छेहरूले। त्यो समस्याहरूबाट छुटकारा दिनको लागि फादर स्कुल एउटा पारिवारिक समस्याबाट छुटकारा दिनको लागि फादर स्कुलले चाहिँ हामीलाई सहायता होइन, यो चाहिँ त अहिलेसम्म धेरैवटा कपल सेमिनार, कपल मिनिस्ट्री मैले हेरेँ, देखेँ, सहभागी भएँ।
영성은 아버지의 그 영성을 중요합니다. 이 아버지의 영성이, 아버지의 영이 하나님의 영적인 이거에 대해서 변화시켜주는 일입니다. 역할의 일들이
यो जस्तै व्यवहारिक मैले चाहिँ अरू त पाएकै छैन।
일들에 대해서 가정의 부모가 제일 잘합니다.
यहाँ अलरेडी सबै पहिला फादर स्कुलमा सहभागी हुनुभएको मात्रै हुनुहुन्छ जस्तो लाग्छ।
아버지 아닙니까? 그 아버지 이 영성이 바뀌어야지만 할 수 있는 것입니다.
त्यस कारणले मैले धेरै कुरा भनिरहनु पर्दैन। यो चाहिँ यहाँलाई एउटा रिभ्यू गराउने कुराहरू मात्रै छ।
시작에 대한 다시 지금 시간을 보시고 지나온 것입니다.
त्यसले गर्दाखेरि आफ्नो गाउँठाउँ छरछिमेकमा जहाँ पनि यो चाहिँ फादर स्कुलको शिक्षा अहिले बिस्तारै बिस्तारै हाम्रो अक्रिस्टियनहरू जो प्रभुलाई विश्वास गर्नुभएको छैन उहाँहरू पनि यसमा सहभागी भएर धेरै आशीर्वाद हुनुभएको छ है।
이제는 이 교회에서 거부하고 목사가 지지하지만 예수 믿지 않은 사람들이 제가 잘 쉽지 않은 분들이 많이 있습니다.
यो चाहिँ क्रिस्चियनको मात्रै होइन, यो सबैको सम्पूर्ण परिवारको लागि हो।
그런 신자들이, 초신자들이
म अगाडि बढौँला है त।
말이 초신자가 사실 신부가 90%가 것입니다.
यो बुवा चाहिँ को यो आत्मिकताको भाग हो र बुवा चाहिँ जहिले पनि अघि हामीले सुनिसकेका छौँ, बुवा चाहिँ परमेश्वरको प्रतिनिधि हो।
아버지의 영성이라는
ऊ आत्मिक मान्छे हुनुपर्छ र उसले बुवा जब आत्मिक हुन्छ अनि उसले चाहिँ के गर्छ, परिवारलाई आत्मिक बाटोमा परमेश्वरको नजिकमा डोर्याउने काम गर्छ है।
아버지 첫 번째 아버지의 있습니다. 아버지의 영성이 하나님의 우리 사람의 주인인 것입니다. 우리가 바로 그 우리가 그 첫 번째 아버지 자녀들에게 좋은 환경을 하나님의 영향을 끼쳐야 됩니다.
बुवा र परमेश्वरमा उनीहरू चाहिँ परमेश्वरको प्रतिनिधिको रूपमा उनीहरू प्रस्तुत हुनुपर्ने, अनि स्थापित हुनुपर्ने, त्यसअनुसारको काम गर्नुपर्ने है।
바로 이것입니다.
एउटा आत्मिकतामा हुने 5 तत्त्वहरू छन्: शान्ति, धन्यवादी, क्षमा, खुसी र प्रार्थना उसको चाहिँ एउटा आत्मिकताको जीवनमा कम्तीमा न्यूनतम कुराहरू यी पर्छन्, महत्त्वपूर्ण कुराहरू।
여기 보면 이 영성이라는 것이 자, 평화. 여기에 보면 용서, 하나님 앞에 기도하고 기도, 감사 이 세 가지가 아버지로서는 기도하는 크게 다섯 가지가 기도됩니다.
यदि परिवारलाई शान्तिमा कायम राख्ने हो भनेदेखि ऊ चाहिँ आफै शान्तिप्रिय र शान्ति स्थापना गर्ने खालको, कोलाहल न्यु झिक्ने, अनि एउटै कुरालाई दोहोऱ्याइ तेह्रै तिनचोटि चारचोटि त्यसलाई नराम्रो कुरालाई दोहोऱ्याएर चाहिँ आफ्नो पारिवारिक परिस्थिति नराम्रो बनाउने होइन।
이 아버지가 가정을 갖다 알고 있어야 됩니다. 아버지는 가정이 퍼펙트해야 됩니다. 그리고 감사를 갖다가 아버지가 훈련시키는 자가 그리고 아버지는 또 용서해야 되는 용서를 해야 되는 자입니다. 용서를 해줘야 됩니다.
र हरेक कुरामा ऊ चाहिँ धन्यवादी पनि हुनुपर्छ है।
나는 잘못하는데 용서해 주셔야 되는데 어떤 문제가 있습니까?
हामी हाम्रो देशमा हामी नेपालको मान्छेलाई भन्नुपर्दाखेरि अलि कस्तो अप्ठ्यारो लाग्छ, तर हामी चाहिँ कुनै पनि कहिले पनि कुनै पनि कुरामा धन्यवाद भन्न हामीले जानी राखेका छैनौँ।
많은 자녀들이 와이프가 자녀는 다 압니다. 이럴 때 가정이 이렇게 평화가 우리가 먼저 해야 될 게 끊임없이 기도해야 됩니다. 우리가 다 때가 하나님이 알지 않습니까?
धन्यवादी हुन पनि बडा गाह्रो छ, किनकि हामीले चाहिँ त्यो धन्यवाद भन्ने संस्कार हाम्रो बाबुबाजेहरूबाट सिक्न पाएका थिएनौँ।
내가 예수님처럼 닮아가기 위해서 예수님께 항상 기도해야 됩니다.
त्यस कारण हामीले धन्यवाद भन्न सक्दैनौँ।
그 영적으로 우리가 변화돼야 됩니다.
अथवा कुनै पनि असल क्रियाकलाप आफ्नो छोराछोरी श्रीमतीबाट हुन जाँदाखेरि चाहिँ हामीले थ्याङ्कफुल क्या, धन्यवादी हामी हुन जानेकै छैनौँ।
제일 먼저 우리가 열심히 할 일이 나를 변화시켜가는 하나님을 기도하는 그것부터 출발해야 될 것 같습니다. 내 가정에 우리가 평화를 만드는 자가 됩니다.
फादर स्कुलले यो सिकाउँछ। र उसले चाहिँ जहिले पनि क्षमा गर्ने खालको, कुनै पनि गल्ती गर्छन् उनीहरूले चाहिँ, किनकि गल्ती त हामी पनि गर्छौँ, हामी सिकाउने मान्छे पनि गर्छौँ, तर हामीले गल्ती गर्दाखेरि हाम्रो गल्ती अरूले नदोहोऱ्याइदिए हुन्थ्यो, नदेखाइदिए हुन्थ्यो भन्ने लाग्छ।
감사하는 자가 됩니다. 우리가 내 자녀를 갖다 용서할 수 있고 우리가 행복해야 됩니다. 우리 살면서 얼마나 실수 많이 합니까? 남의 실수하면서 말하지 가족들에게 내가 고백을 합니다.
तर हाम्रो गल्ती चाहिँ जब अरूले देखाउँछ हामीलाई सहन मन पर्दैन, नदेखाए हुन्थ्यो, तर हामीले आफ्नो छोराछोरी आफ्नो श्रीमतीबाट भएको सानो कुराहरूलाई हामीले क्षमा दिएर हाम्रो सम्बन्धलाई सहज बनाउन, शान्तिपूर्ण बनाउन सकिन्छ है। र सधैँभरि जब खुसी रहन्छ परिवारमा, खुसी रहनको लागि प्रथम भूमिका गर्ने बुवा नै हो। र त्यो खुसीको वातावरण बनाउनलाई जब परिवारलाई परमेश्वरको नजिकमा डोर्याइन्छ त्यसपछि गएर त्यो चाहिँ खुसी हुन्छ।
하나님
र प्रार्थनाको जीवन है, तपाईँ हामी यो प्रार्थना त गरेका छौँ, प्रार्थना गरि नै रहन्छौँ, तर त्यो प्रार्थना चाहिँ केवल औपचारिक रूपमा मात्र नभएर त्यो प्रार्थनामा चाहिँ
중요한 중요한데 이 이
के अरे आफ्नो कुराहरू स्वीकार गर्ने, गर्न लगाउने, सिकाउने, अनि गएर क्षमा लिने, क्षमा दिने, पश्चाताप गर्ने, यी सबै कुराहरू जब यो आत्मिक क्षेत्रका कुरा हुन्, त्यो हामीले परिवारमा बुवाले स्थापित गर्न सक्छ है।
기도에 대해서 이런 아버지가 교육해야 됩니다.
परिवारमा यी त्यसका चाहिँ ऊ हुन्।
그래서 평화입니다. 그래서 감사하는 겁니다.
धन्यवादिता भन्ने कुराहरू यसरी यहाँ देखाइएको छ है। यो सबै कुरा हामी डिटेलमा हामीले अहिले भन्न सक्दैनौँ।
많은 겁니다. 용서하지 않게 그냥 말로만 하지.
क्षमा गर्नु भनेको एउटा सम्बन्धलाई पुनर्स्थापित गर्ने हो।
용서하는 것은
र तिमीहरूले मानिसहरूको अपराध क्षमा गरेनौ भने तिमीहरूका पिता तिमीहरूका अपराध क्षमा गर्नु छैन। फादर स्कुलले चाहिँ परिवारमा क्षमा, हामी मण्डलीमा हाम्रो राम्रो छ, प्रभुसँग हामीले पश्चाताप गरेका छौँ, क्षमा मागेका छौँ, प्रभुलाई प्रभु भनेर स्वीकार गरेर हाम्रो पाप क्षमा भए भनेका छौँ।
말로 용서를 하는 것이 또 우리가 말로 눈물이 나옵니다.
तर धेरै यस्ता परिवारहरू छन्, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध छैन, बुवा के अरे बाबाआमा र छोराछोरीको सम्बन्ध छैन, दाजुभाइ दिदीबहिनीको छैन, हाम्रै पनि कतिजनाहरूको हाम्रो सम्बन्ध आमासँग बुवासँग राम्रो सम्बन्ध छैन होइन।
그래야지 이웃들이
तर हामी कहिले कहिले त एकदम अप्ठ्यारो लाग्छ, मेरो बुवा आमा त हुनुहुन्न, उहाँहरू बितिसक्नुभयो। त्यसले गर्दाखेरि अहिले उहाँहरू भइदिएको भए भन्ने मलाई एकदम खड्केको छ क्या।
아버지 내 자녀가 아버지가
मैले कतिवटा कुराहरू भन्नु पर्थ्यो, कतिवटा कुरा मैले सुनाउनु पर्थ्यो, कति कुराहरू देखाउनु पर्थ्यो, अनि त्यो कुराहरू अब जीवन भयो।
내 아버지 잘못했던 거 아버지, 우리 아들 잘못했던
अब यो कहिलेसम्म यो त बाँकी नै रहिरहन्छ होइन।
이상하지 않습니까?
यदि हामी जीवित अवस्थामा छौँ भनेदेखि हामीले क्षमा दिने भन्ने बित्तिकै श्रीमान श्रीमती छोराछोरी र मण्डलीको बिचमा मात्र नभएर हामीसँग सम्बन्ध राख्ने सम्पूर्ण व्यक्तिसँग हाम्रो हुनुपर्ने हुन्छ।
모든 사람들이 다
क्षमा हामीले गरेनौँ भने हामीले क्षमा पनि पाउँदैनौँ, धर्मशास्त्रले भन्छ है।
그것이 중요한 점이 가정입니다.
सधैँ यो खुसीको बारेमा मैले अघि नै यहाँलाई भनिसकेको छु।
아버지 평화가 행복해야 됩니다. 우리가 무시
र हामीले यो एउटा प्रार्थनाको महत्त्व, प्रार्थनाले चाहिँ मानिसहरूलाई अथवा परिवारलाई परमेश्वरको नजिकमा डोर्याउँछ।
우리가 이런 기도로 이 그 뛰어넘는 것이 행복이 나옵니다.
आत्मिकताको तत्त्वहरूको बारेमा है हामी यी कुराहरू यसरी यो सायद दोहोरिएको विषय छ। र अर्को भागमा चाहिँ बुवाको उसलाई अधिकार दिएको छ है, आशिषको अधिकार, वचनको अधिकार, अनुशासनको अधिकार, विश्वासको अधिकार है।
아니 이것이
अनि आशिषको अधिकार, यो हाम्रो हात चाहिँ धेरैचोटि छोराछोरीलाई अनुशासन गर्ने, तह गर्ने, तह लगाउने नाममा यसरी उठ्छ है।
가정이 주권이 있습니다.
अनि चाहिँ वास्तव यो हात त यसरी उठ्नुपर्ने रहेछ, यसरी उठ्छ। मेरो सानो यत्रो नाति छ होइन, अरूहरूको पनि नाति छ होला, मेरो मात्रै। अब ऊ चाहिँ कहिले कहिले रिस उठ्ने उसले के गर्छ, कोपार्छ त्यसले, उसलाई पनि रिस आउँदो रहेछ। अनि मैले यो फादर स्कुल देखेपछि मैले उसलाई कहिले पनि यस नभए बडै पिटौँ तँलाई बडा बच्चालाई हामीले के गर्छौँ, बडै पिटम तँलाई भन्छौँ, अनि अलिकति बढेर त्यो बच्चाले नि पिटम भने हाम्रो मुखै पारिदिन्छ होइन।
주셨습니다.
हामीले सानैदेखि त्यही ट्रेन गरेका कारणले सिकाएको कारणले उसले पनि त्यही गर्छ। हामीले त्यो गर्ने होइन रहेछ, उसलाई माया गर्ने, उसलाई चाहिँ वास्ता देखाउने, प्रेम देखाउने, उसलाई चाहिँ आक्रामक हुने होइन कि उसलाई अनुशासित हुने प्रकार सिकाउने। हाम्रो हात चाहिँ आशीर्वादको लागि रहेछ है यो बुवाको पाठशालामा। अनि हामीलाई चाहिँ प्रभुको वचन सिकाउने, परिवारलाई चाहिँ वचनमा डोर्याउने अधिकार दिएको छ सबभन्दा पहिला। हामी धेरैचोटि सिकाउने, अर्धी उपदेश दिने, भेटघाट गर्ने, प्रार्थना गर्न जाने, अरूहरूलाई अघि धेरै हामीले चाहिँ यसको कुरा गरेका छौँ। प्रभुलाई विश्वास गर्ने मान्छेले प्रभुलाई पाएपछि अरूहरूलाई सिकाउन थालिन्छ। हाम्रो परिवार चाहिँ कहाँ पुगिरहेको छ थाहा हुन्न है। तर त्यो हाम्रो त्यो अधिकारलाई पहिला परिवारमाथि, किनकि बुवा हो भनेदेखि बुवाको अधिकार परिवारमाथि हुन्छ। अनि अनुशासन गर्ने अधिकार, धेरैचोटि अनि अनुशासन गर्ने नाममा चाहिँ हामीले ताडना दिने, एकदम के भन्छ भौतिक कारबाही क्या, शारीरिक रूपमा उनीहरूलाई गर्ने, तर्साउने, डराउने कुराहरू गर्छौँ, त्यो होइन। तर अधिकार, उनलाई अधिकार पाएअनुसार उनीहरूलाई ठिक बाटोमा डोर्याउनु पर्ने हुन्छ है। नकारात्मक रूपमा होइन, सकारात्मक रूपमा। हामी चाहिँ उनीहरूलाई विश्वासमा बढाउने अधिकार पनि हामीलाई दिएको छ है। छोराछोरीलाई कुन बाटोमा डोर्याउने हो, हामीलाई एउटा बुवाहरूलाई जिम्मेवार भएर उनीहरूलाई डोर्याउनुको लागि अधिकार दिएको छ।
그런 권리가 우리에게
त्यस कारणले हामी चाहिँ बुवाहरू एउटा अधिकार प्राप्त व्यक्तिहरू हो। यो चाहिँ अघिकै कुरा हो, यो चाहिँ यसबारेमा भनिसकेको छ। यहाँहरूलाई बुवा र असल श्रीमान हुनुहोस् भनेर जुन सहभागी हुनुहुनेले सिकिसक्नु भएको छ, यसले अलिकति यहाँहरूलाई याद गरायो होला।
조언하는
जोहरूले यसमा सहभागी हुनुभएको छैन, यसभित्र के छ भन्ने बारेमा सहभागी भएर मात्रै अरू कुराहरू लिनुहोला है। हामी यसमा लगातार जाँदा हुन्छ।
도움이 됩니다.